सूर्य भगवान पनि आमाबाटै जन्मिनु भएको हो। यो संसारमा सबैभन्दा ठुलो काल देवतालाई कसले जन्म दियो? एउटी आमाले। आमाको महिमा है हजुरलाई म वर्णन गर्दैछु। त यो संसारमा व्यासलाई कसले जन्म दियो? आहा, एउटी आमाले। ठुला भागवतका वक्ता हुनुहुन्छ जसलाई शुकदेव स्वामी भनेर चिनिन्छ, कसले जन्म दियो? व्यासकी पत्नीको गर्भबाट एउटा आमाले जन्म दिनुभयो। बुद्धिस्ट धर्ममा सबैभन्दा महान भगवान गौतम बुद्ध हुनुभयो, उहाँलाई कसले जन्म दियो? एउटी आमाले जन्म दिनुभयो। जुन रामायण हामी लगाउँदैछौँ त्यो रामायणमा भगवान रामले अवतार लिएर कहाँ कसको घरमा आउनुभयो? अयोध्या नगरीको दशरथ राजाको ज्येष्ठ पत्नी कौशल्याको घरबाट भगवान रामले अवतार लिएर आउनुभयो। आमाको गरिमा बुझ्दै जानुहोस् है। स्वयं परब्रह्म परमात्मा जब श्रीकृष्ण पृथ्वीमा अवतार लिएर आउनुभयो, जेलभित्र आमाको गर्भमा अवतार लिन पुग्नुभयो। त्यसैले मैले भन्ने गरेको छ, आमा एउटा औषधि हो, आमा एउटा दबाई हो, एउटा आमा अन्तिम विश्राम स्थान हो। किनकि धेरै बिमार भएर जब हामी पर्छौँ त्यतिखेर आमाको छेउमा गएर बस्दा आधी बिमारी शान्ति हुन्छ। यो कुरो पनि सत्य हो नि है। सानोमा हामीलाई आमाले कुट्नुभयो, गाली गर्नुभयो भने त्यही आमाको त्यो कुनै हामीले वास्ता राख्दैनौँ, आमाको त्यस्तो गरिमा छ। हेर्नुहोस्, यति मात्रै कहाँ हो र? शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजा परीक्षित सावधान, जब भगवान श्रीकृष्णले दही चोर्नुहुन्थ्यो, आमाले लट्ठी लिएर खेदाउनुहुन्थ्यो, भगवान भाग्नुहुन्थ्यो अगाडि अगाडि। सारा देवताहरू हेरेर चकित पर्थे, हेर त आमाको कत्रो तागत। जुन भगवानलाई यमराजले खेलाउन सकेन, जुन भगवानलाई सन्त साधुले खेदाउन सकेनन्, जुन भगवानलाई कसैले खेदाउन सकेनन्, एउटी आमाले छडी बोकेर नानीलाई कुट्नलाई भगवान खेदाउँदै हुनुहुन्छ, भगवान अगाडि अगाडि भाग्दै हुनुहुन्छ, पछि पछि आमा खेदाउँदै हुनुहुन्छ। यो दृश्यलाई अवलोकन गर्नु। त्यसैले आज आमाको जन्म, आमाबाट हामी जन्मेका हौँ। आमाको 10 धारा दुधको तिर्ने हो। सारा स्त्री देवीका शक्ति हुन्, अंश हुन्। शिवपुराण स्त्री थिएनन् पहिले, स्त्री नहुँदाखेरि स्त्री प्रकट गर्नुभयो। तिनै स्त्रीबाट, सारा देवीबाट अरू स्त्री, तपाईँ आमा, बाख्राकी आमा, भेडाकी आमा, ब्राह्मणकी आमा, छेत्रीकी आमा, सबैकी आमा उत्पन्न हुनुभयो। सारामा देवीको अंश हुन्छ, देवी दुर्गाको अंश हुन्छ। यो कुरो सत्य कुरा हो, बुझ्नुभयो नि? एकपल्ट दुशासनले द्रौपदीको कपालको चुल्ठो समाएर भारी सभामा घिसारेर लगेको थियो, 100 भाइ समाप्त भए। भए भएन? रामायण पढेको छ नि तपाईँहरूले, गल्ती केही थिएन। भारी सभामा चुल्ठोमा समाएर भारी सभामा लगेर नग्न बनाउने कोसिस गर्दाखेरि सारा यदुवंश माने कौरव वंश सबै समाप्त भए, पानी पिउन दिने पनि रहेन। हेर्नुहोस्, इन्द्रले दुष्कर्म गरेर अहिल्यालाई छोएको थियो, आजसम्म नपुंसक भएर बसेका छन् इन्द्र, स्वर्गका इन्द्र देवता। हेर्नुहोस्, इन्द्र सबैभन्दा ठुला देवता।